यहाँहरूलाई दुईटा कुरा जानकारी गराउँछु यहाँ, किनभने दिग्गजहरू हुनुहुन्छ। मैले पछिल्लो 10 वर्षदेखि सुनेको तीनवटा चिज जो पुरा भएको थिएन, मन्त्रीज्यूले अहिले भन्नुभयो, त्यही चिजमा हामी लबिङ गरिरहेका छौँ। र यसमा के भनिन्थ्यो भने चलचित्र विकास बोर्ड स्वायत्त छैन, स्वायत्त हुनुपर्छ भन्ने आवाजहरू पनि उठेको थियो र म पनि त्यसै भन्थेँ। तर यहाँ काम गरेको करिब 2.5 महिना, 15 दिन त दसैँ तिहार भयो, 2 महिनामा मैले थाहा पाएँ कि चलचित्र विकास बोर्डमा काम गर्नका लागि चाहिँ स्वायत्तता छ। काम नगर्ने हो भने त स्वायत्तता भएन, देखाइदिए भयो, मन्त्रालयले यो गरेन, मन्त्रीज्यूले यो दिनु भएन। मन्त्रीज्यूले यो भन्नुभएको छ, धेरै मलाई ज्ञान नहुन सक्छ, तपाईँहरू त्यो क्षेत्रको कमान्डर हो, तपाईँहरूले नै त्यसलाई हाँक्नुपर्छ। मेरो ढोका रातको 12 बजे पनि खुल्ला छ, 24 घन्टा टेलिफोन खुल्ला छ, सचिवज्यूले पनि त्यही भन्नुभएको छ र हामीलाई एक्सेसिबिलिटीको पनि कुनै प्रब्लम छैन। र अधिकांश चिजहरू जो हामीलाई नियमावलीले दिएको छ त्यो गर्नका लागि दोस्रो प्रश्न सोध्नु नपरेको र हालसम्म पछिल्लो 4-5 वर्षको बजेटहरू हेर्दाखेरि गएका बजेटहरू मन्त्रालयबाट कमा पनि नफेरिएको देखेपछि चलचित्र विकास बोर्ड स्वायत्त रहेछ भन्ने मैले थाहा पाएँ। यो कुरा यहाँहरूलाई भन्न चाहन्छु। हो, 26 सालको ऐनले केही कुराहरू निर्दिष्ट गरेका कारण र त्यसमा पूर्ण नियमावली नबनेका कारण कहीँ कतै अलिकति असहज त हुँदो रहेछ। तर सरकारको एउटा एन्टिटीको रूपमा रहँदाखेरि, एउटा सेटेलाइट बडीको रूपमा रहँदाखेरि घर चलाए जस्तो स्वतन्त्र भएर चलाउन चाहिँ पाइँदैन। भलै घरमा पनि एउटा नियम हुन्छ, त्यो नियम पालना गर्नुपर्छ भन्ने कुरा म ती जानकार साथीहरूलाई पनि जानकारी गराउन चाहन्छु। बजाउने बेला राम्ररी बजायो भने चाहिँ होइन, हाफ हार्टेडली बजाउनु, whatever you do, you do it wholeheartedly, hit hard hit first. Mike Tyson जस्तो एक दिएर ढलाइहाल्नुपर्छ। 13 राउन्डमा जित्छु भन्यो भने जितिँदैन। So hit hard hit first. म त्यही भावनामा आएको छु र 2 वर्षको काम 6 महिनाभित्रमा गर्ने भनेर वैशाख 1 गतेसम्म मेरो आज मैले मन्त्रीज्यू र सचिवज्यूको अगाडि भन्न पनि पाएँ, गएर भन्न पाइनँ, तपाईँहरूलाई साक्षी राखेर भनेपछि तपाईँहरूबाट मैले ढाँट्दिनँ, किनभने मेरो करियर नै म्यान अफ वर्ड्सको रूपमा आएको छ। त्यस कारणले म भन्छु कि मन्त्रीज्यूले अघि भन्नुभएका 3वटा कुराहरू नै हामी लबिङ गरिरहेका छौँ र त्यो 3वटा कुरा यो समयमा हामी पुरा गरेरै छाड्छौँ। त्यो ऐन पास गर्नका लागि मन्त्रीज्यू अगाडि हुनुहुन्छ, श्रीमान सचिवज्यू हुनुहुन्छ, उहाँको पछि पछि ती समितिहरूमा कुद्नका लागि, ती ठाउँहरूमा जानका लागि, प्रत्येक ल मेकर्ससँग भेट्नका लागि अब हुने विदेशका 3वटा कार्यक्रमहरू जसमा मलाई यो कुर्सीमा आउनुभन्दा अगाडि नै निम्तो थियो, ती कार्यक्रमहरू नगइकन नेपालभित्रै बस्ने निर्णय गरेको कुरा यहाँहरूलाई निवेदन गर्दछु। बिहान 8देखि यहाँ मेरो कर्मचारी साथीहरू पनि हुनुहुन्छ, सदस्य साथीहरू हुनुहुन्छ, सदस्य सचिवजी हुनुहुन्छ। बिहान 8देखि राति 8, 12 घन्टाको ड्युटी लगाएर 10जना एपेक्स बडीका इन्टर्नहरू राखेर काम गरिरहेको कुरा पनि म मन्त्रीज्यू र श्रीमान सचिवज्यूलाई अनुरोध गराउन चाहन्छु। कारण यो हो कि 2 वर्षको काम 6 महिना सक्नु छ, किनभने 10 वर्षमा हामी पेन्डेमिकका कारण, विभिन्न राजनीतिक परिवर्तनहरूका कारण, यहाँका व्यक्तिहरूका परिवर्तनका कारण ठोस गर्न सकेन। यसले गर्यो यसले गरेनमा ब्लेम गेम हामी नखेलौँ। आजको काम 103 पछाडि आज हामी 104बाट 72 जनालाई विशिष्ट परिचय पत्र प्रदान गरियो। पहिला पहिलाकोमा नाम सिम्बल नम्बर रहेनछ, त्यसलाई परिवर्तन गऱ्यौँ। सिम्बल नम्बर नभएको कार्डलाई ब्याङ्कहरूले मानेन अरे भनेर हिजो शिव ढकाल दाइले भनिसकेपछि अस्ति हामीले त्यसलाई परिवर्तन गऱ्यौँ र क्युआर कोड पनि बनायौँ। मलाई थाहा छ यो कार्ड सस्तोमा 150देखि 225सम्ममा बागबजारमा बनाउन पाइन्छ, नक्कली पनि बन्न सक्छ, सेलिब्रेटेडको अनुहार चिनिन्छ तर अरूको चिनिँदैन। म चाहिँ लाइटम्यान हो भनेर हालिदिन सक्छ कसैले गलत नियत भएकाले भने त्यहाँ क्युआर कोड राखिदिएपछि त्यो छान्ने बित्तिकै सिधा हाम्रो चलचित्र विकास बोर्डको ठाउँमा आउँछ र त्यो नियमहरूमा नाम देख्ने बित्तिकै, फोटो देख्ने बित्तिकै ओके, त्यो भ्यालिडिटी हुन्छ। त्यसकारण त्यसलाई हामीले त्यति एउटा परिवर्तन गरेका छौँ। रोकिएका दुई कामहरू, यो एउटा रोकिएको थियो, धेरै अगाडि नै सकिनुपर्ने, अर्को एउटा नेसनल अवार्ड वैशाखतिरै सकिनुपर्ने अथवा ढिलोमा जेठ 16सम्म सकिनुपर्ने अवार्ड रोकिएको थियो। त्यो नेसनल अवार्ड आगामी हप्ता राष्ट्रपति भवनमा हुने कुरा यहाँहरूलाई जानकारी गराउँदछु। आर्काइभ राख्नुपर्छ भन्ने एउटा मान्यता भयो, इतिहास मेटिएको। मलाई थाहा थिएन मेरो देशको इतिहास भयङ्कर छ, मलाई गर्व लाग्छ, तर हामीले इतिहासको संरक्षण गरेका रहेनछौँ। पहिलोचोटि विदेश जाने अवसर प्राप्त हुँदा जापानमा गएँ, मान्छेको भिड थियो त्यहाँ हेर्न जाने। अहिलेको जापानको राजा राजकुमारको निम्तमा जाने अवसर पाएको थिएँ। नारुहितो त्यतिखेर he was crown prince then अनि he was expecting baby from his wife Miko। अनि उहाँको पर्सनल निम्तमा जाने अवसर प्राप्त हुँदाखेरि एक्रस जापान घुमियो र जाँदाखेरि के भयो भने 55 वर्ष अगाडि जापान कस्तो थियो भन्ने ठाउँमा लिएर गयो। हेर्छु हाम्रै गाउँको घर जस्तो खरको छाना, माथि एउटा झ्याउ, तल एउटा दैलो, सिकुवा, अगाडि माटोको भिउटको टाट्नोमा खसी, सबै त्यही छ। त्यो हेर्नका लागि मान्छे यसरी गएका देखेपछि मार्केटिङ गऱ्यो भने एनिथिङ will be brand र anything can draw attention from the people and it can mint money out of it. So पैसा जेनेरेट गरेन र सेल्फ सस्टेन भएन भने गभर्मेन्टले जति पैसा खनाए पनि त्यो बालुवामा पानी भएको जस्तो हुन्छ। त्यस कारण यो सेल्फ सस्टेन हुनुपर्छ भन्ने एउटा मान्यता हो भने आर्काइभमा चाहिँ हामी कमजोरी रहेछौँ। त्यो आर्काइभको कुरा मैले चौधरी ग्रुपको पब्लिसिटी कन्सल्ट्यान्ट हुँदाखेरि र अहिले पनि म फ्रिल्यान्सिङ गर्छु, त्यहाँ थाहा पाएँ। त्यस पछाडि मैले नेपाली चलचित्रका चिजहरू कमसेकम मैले मेरो आर्काइभ गरेँ र चलचित्र क्षेत्रमा चाहिँ मलाई के लाग्यो भने त्यो अस्ति मञ्जुश्रीले खनेको, मञ्जुश्रीले तरवारले काटेको भनिएको चोबारको त्यो ठाउँ जहाँबाट ठुलो बाढी भेल गयो, त्यसको छेउको ढुङ्गामा नेपाली चलचित्र आमाको पहिलोचोटि छायाङ्कन भएको रहेछ, जहाँ शिवशङ्कर मानन्धर र भुवन दिदीले सर्ट दिनुभएको रहेछ, फर्स्ट सर्ट नेपाली फिल्मको। त्यो ठाउँमा पूर्ण कदको उहाँहरूको त्यो प्रतिमा, जिउँदो मान्छेको त प्रतिमा हुन्छ, स्वर्गीय भइसकेको शालिग हुन्छ, एउटा शालिग एउटा प्रतिमा बनाएर र त्यो चलचित्रमा अभिनय गर्नुहुने चैतन्य देवी दिदी जस्ता, बसु दिदी जस्ता हाम्रा अन्य मूर्धन्य कलाकारहरूको चाहिँ पोर्ट्रेट साइजको बनाएर नेपाली चलचित्रको आर्काइभ सुरु गर्ने योजना हामीले भित्र तय गरिरहेको कुरा यहाँहरूलाई निवेदन गर्दछु। चन्द्रगिरी नगरपालिकासँग कुरा भइसकेको र त्यो फेरि म चाहिँ काम गर्दैछु भनेर सुनाउन अलिक अप्ठ्यारो लाग्ने, एउटा निर्दिष्ट नभइकन नभन्ने कारणले गर्दाखेरि मन्त्रीज्यू र सचिवज्यूलाई त्यो कुरा मैले भनेको छैन, किनभने मलाई उहाँबाट नगरपालिकाले दिएको छैन। अनि ती भएको त्यो मन्दिरको वरपरको सेतो घरमा तुलसी दाइ गइसक्नु भएछ, त्यो सेतो घरमा अनि हामी छायाङ्कन अनि त्यहाँ चिजहरू राख्नेछौँ। दक्षिणा चलचित्र खिच्दाखेरि प्रयोग गरिएको क्यामेरा, बसन्ती चलचित्रमा राय सम्माले लगाउनु भएको रातो अटायर, सम्झना चलचित्र एडिटिङ गर्दाखेरि शम्भु प्रधानले एडिट गर्दाखेरि चलाउनु भएको कैँची अनि छेउमा त्यसको डिस्क्रिप्सन सहित नेपाली चलचित्रको सङ्ग्रहालय यो 2 वर्षभित्र बनाउनका लागि हामी अगाडि बढिरहेका छौँ। यो भयो आर्काइभ, त्यसको सुरुवात आज हामी स्क्रिप्टबाट गरिरहेका छौँ। हिजो म एउटा कलेजको नयाँ भवनको सुरुवात र नयाँ सेसनको सुरुवातमा गइरहेको थिएँ र त्यतिखेर मैले बोक्सीको घरको स्क्रिप्ट मात्रै स्याम्पल तयार भएको थियो। त्यो स्याम्पल उहाँहरूलाई देखाउँदा उहाँहरू यति खुसी हुनुभयो। नेपाली चलचित्रको 2022 सालमा बनेको आमा र 23 सालमा बनेको सुमाञ्जली फिल्म्सको ब्यानरमा बनेको नेपाली कथानक चलचित्र माइतीघरदेखि आजको पूर्णबहादुरको सारङ्गी नामक चलचित्रसम्मका सम्पूर्ण स्क्रिप्टहरू हाम्रो लाइब्रेरीमा वैशाख 1 गते हुनेछन् र त्यसको उद्घाटन गर्नका लागि पनि म श्रीमान सचिव र मन्त्रीज्यूलाई त्यतिखेर निम्तो गर्नेछु। त्यो डिजिटल पनि हुनेछ र नेपालका आगामी पुस्ताका सम्पूर्ण ती फिल्मकर्मीहरू अथवा फिल्म पढ्न चाहनेहरूको लागि त त्योभन्दा ठुलो अर्को भण्डारै हुँदैन। यो दृश्य पटकथाकारले त यसरी लेखेछ, निर्देशकले कसरी खिच्यो, निर्देशकले त यसरी खिचेछ, चलचित्र अभिनेताले कसरी अभिनय गर्यो, अनि यो फिल्म किन हिट भयो, यो किन फ्लप भयो, यो झुर पटकथा हुँदाहुँदा पनि किन हिट भयो, यो एकदमै राम्रो पटकथा हुँदा पनि किन फ्लप भयो, अनि ती एसेसमेन्ट र रिसर्चका कुराहरू रहन्छन् र त्यसले मार्ग निर्दिष्ट गर्छ नेपाली चलचित्रको भावी मार्गचित्रहरू। हेर्दा त्यो सानो लाग्ला। Dipashree Nirola, K K Adhikari, thank you K K Adhikari कि तपाईँले आफ्नो बुवालाई पनि यहाँ स्टेजमा लिएर आउनुभयो। I bow my head in respect to Badri Adhikari. His contribution in Nepal's theatre and Nepal's film industry is indomitable, indomitable. Recognize गरिँदैन। We will start the policy of recognizing people while they are still alive. They are not dead while they are still alive. So, यो एउटा पार्ट हो। यसलाई चाहिँ अलिकति लामो भने अब मन्त्रीज्यूको प्लेनको टाइम सुरु भइसकेको हुनाले मैले छोटकरीमा भन्छु। हामीले केही कामहरू गऱ्यौँ आउने बित्तिकै। यो हल नेपाली चलचित्रका निर्माताहरूले पैसा हाल्दा हाल्दा चलचित्र प्रदर्शन गर्ने बेलामा उहाँहरूसँग पैसा करिब करिब ओभर बजेट भइसकेको हुन्छ। त्यसकारणले एउटा गीत रिलिज गर्न, एउटा प्रेस कन्फरेन्स गर्न पनि उहाँहरूलाई हलको समस्या हुन्छ, पैसाको समस्या हुन्छ। यो हल उहाँहरूका लागि गीत रिलिज गर्न, ट्रेलर रिलिज गर्न, टिजर रिलिज गर्न र प्रेस कन्फरेन्स गर्नका लागि निःशुल्क गरिएको कुरा यहाँहरूलाई निवेदन गर्दछु। देशभरि चलेका सिनेमा हलहरूलाई हामीले अन्तिम डेडलाइन दिएर चिठी पठायौँ। चिठी त धेरै पटक गएको रहेछ, सुरु भएदेखि कतिले ट्याक्स तिरेको रहेनछ मन्त्रीज्यू, यहाँहरूलाई जानकारी गराउँ। र यिनीहरूलाई अन्तिम डेडलाइन भनेर अन्तिम चिठी लेख्यो भने चिठी त धेरै पटक लेखियो, अब अन्तिम भनेर लेख्नुहोस् एक महिनाको।
अन्तिम भनेपछि सम्पूर्ण मान्छेहरू आउनुभयो, हामीलाई इन्स्टलमेन्टमा दिनु पऱ्यो। ओके, इन्स्टलमेन्टमा दिन तयार छौँ हामी। कोहीले पुसदेखि तिर्दै हुनुहुन्छ, कोहीले मङ्सिरदेखि तिर्नुभयो, कोहीले आउने बित्तिकै तिर्नुभयो, कोहीले पुरै तिर्नुभयो र तिर्ने क्रममा छ। अहिले पनि 3-4 वटा चलचित्रहरू यस्तै दसैँ तिहार र अलिक ठुला चलचित्र चलेका बेलामा मात्रै खुल्ने हलहरू पनि देख्यौँ। ती हलहरूलाई हिजो मात्र गृह सचिवज्यूकोमा बिहान गएर गृह सचिवज्यूबाट सिधै ती 4 सिडिओ साहबहरूलाई फोन गरिसकेपछि हामीले यहाँ निर्मलाजीले इमेल पनि गरिसक्नुभयो। त्यो इमेल गरिसकेपछि ती 4 हलहरूमा तालचा लाग्दैछ। जो बेनियमपूर्वक बसेका छन्, जो वर्षौँदेखि पैसा तिरेका छैनन्, जसले निर्मातालाई पनि कति चल्यो भनेर देखाउँदैन र निर्मातालाई पनि थाहा हुँदैन ती चलचित्रहरूमा चलेको, त्यो अति नै गम्भीर प्रकृतिकोलाई पहिलो चारलाई हामीले बन्द गरिसकेका छौँ। प्रभावली 1-2 दिनमा त्यसको रिपोर्ट आउँछ र त्यसपछि दोस्रो चारलाई गर्ने क्रम भनेर भन्दाखेरि सम्पूर्ण मान्छेहरू काठमाडौँमा केन्द्रीकृत भइवरी यहाँ अस्ति विदाईकै दिन आउनुभयो। हिजो पनि यहाँ हलका ती साथीहरू जो नियममा हुनुहुन्न, नियममा भएका साथीहरूलाई सल्युट छ, आउनुहोस् अब हामी नियमबद्ध भएर काम गरौँ। त्यसपछि हामीले केही चिजहरू आज कन्ट्र्याक्ट साइन गर्ने भनेका थियौँ, समयको पाबन्दीका कारणले र यसको कारणले कन्ट्र्याक्ट साइन गरौँ, तर के के गर्दैछौँ त्यो म यहाँहरूलाई भन्छु। अथवा यहाँ के के गऱ्यौँ यो कुरा रिपिट पनि हुनसक्छ, तर नयाँ साथीहरू आउनुभएकोले भन्छु। यस चलचित्र विकास बोर्डको भवनलाई महिला मैत्री बनाइएको छ। यहाँ शिशु स्तनपान कक्ष राखिएको छ। अब ब्रेस्ट फिडिङका लागि महिलाहरूले कुना खोज्नु पर्दैन, यहाँ उहाँहरूको लागि कोठा राखिएको छ। महिला शौचालय एउटा टोकन राख्यो भने अब सेनिटरी न्यापकिन आउनेछ, त्यो निःशुल्क उपलब्ध हुनेछ। अगाडि रहेको त्यहाँनिर हिँड्ने ठाउँ देख्नुभयो होला, त्यो व्हिलचेयर फ्रेन्डली हो। अब हामी टोटल घरलाई नै व्हिलचेयर फ्रेन्डली बनाउँछौँ र यो पद्धति नेपालको सम्पूर्ण चलचित्र भवनमा लगाइदिन्छु र लगाउँछु पर्छ भन्ने हाम्रो टिमको मान्यता छ। एउटा अपाङ्ग साथी, फेरि आजकल अपाङ्ग भन्नु हुँदैन भन्छन्, फरक तरिकाले सबल साथीहरू जो व्हिल चेयरमा हुनुहुन्छ उहाँलाई सिनेमा हेर्न जानका लागि बोकेर झ्याल्टुङ पार्दै लानुपर्ने अवस्थाबाट हामी बिस्तारै त्यसको न्यूनीकरण गर्नेछौँ। त्यसपछि मृत्यु भएका चलचित्रकर्मीहरू खास गरिकन दाह संस्कार गर्ने बेलामा हजार हजार रुपियाँ उठाउनु पर्ने जुन एउटा पीडादायी ठाउँ छ, त्यो अवस्थाले साह्रै नै चिन्तित भएको अवस्था हुन्छ। एकले अर्काको मुख हेर्ने, पैसा निकाल्ने कि ननिकाल्ने, निकाल्यो भने कति निकाल्ने, अनि त्यो अवस्थाबाट नहुनका लागि अबदेखि दाह संस्कार गर्न पर्नका लागि हामी चलचित्र विकास बोर्डबाट प्राप्त भएका यी कार्डहरू र 9वटा सङ्गठनहरूका भ्यालिड कार्डहरू भएका व्यक्तिहरूको यदि स्वर्गारोहण भयो भने पशुपति क्षेत्र विकास कोषले त्यसको दाह संस्कारको लागि 1 रुपियाँ पनि लिने छैन। त्यो हामी कन्ट्र्याक्टको फेजमा छौँ र त्यो सिधा हामीले यहाँबाट मिलान गर्नेछौँ। एउटा इमेलको भरमा त्यो हुनेछ, त्यसका लागि कोहीलाई गएर भनिराख्नु पर्दैन, यहाँ तपाईँहरूले नोट मात्रै गराइदिए हुन्छ। हामी चाँडै निर्माताहरूले आफ्ना चलचित्रका प्रमोसनका लागि पैसा तिर्न नपर्ने गरी नेपाल टेलिभिजनमा हप्ताको आधा घन्टाको कार्यक्रम चारवटै च्यानलमा आउने गरी, रेडियो नेपालमा हप्ताको 1 घन्टाको कार्यक्रम, गोरखापत्रमा यो शुक्रबार फ्राइडे रिलिज हुने फोटोसहित तलका क्याप्सन र राससले प्राथमिकताका साथ सम्पूर्ण न्युजहरूलाई निर्माताहरूलाई निःशुल्क 1 रुपियाँ नलिकन गर्न लागेको कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। अब हामी 150वटै नेपालका स्क्रिनमा भिजिट जाँदैछौँ र बन्न लागेका चलचित्र भवनहरूलाई पनि नयाँ तरिकाले लिएर जानेछौँ। चलचित्र विकास बोर्डमा सेवाग्राहीहरूले 32वटा भन्दा बढी सेवाहरू लिने रहेछन् प्रत्यक्ष। ती 32वटा मध्ये 16वटालाई तुरुन्तै अनलाइनबाट गर्ने व्यवस्था गरिनेछ। आजै उद्घाटन गर्ने सोचिएको थियो, तर ब्युरोक्रेटिक नर्म्सका कारण के के त्यो पास गर्न पर्ने त्यो प्रोसेसहरू हुँदो रहेछ, त्यसै गर्न मिल्दैन। टेक्निकल्ली त हामी भइसकेका थियौँ, त्यसलाई हामीले रोकेका छौँ। केही समय पछाडि यहाँ ड्रोन हबको प्रवीण भट्टराई भाइ कहाँ हुनुहुन्छ? Please kindly mark your presence by standing up. Praveen, okay, उहाँ चाहिँ खान जानुभयो होला, कहाँ हुनुहुन्छ? ओके, ए अँ मैले आज हामी कन्ट्र्याक्ट गर्नेवाला थियौँ, त्यो कन्ट्र्याक्ट गरेनौँ। हामीले ड्रोन सिक्ने भन्दाखेरि यो टेक्नोलोजी खास गरिकन मानिसलाई सहज बनाउने, क्यामराम्यानहरूलाई ड्रोन सिक्ने बेलामा अर्को ड्रोन पाइलट बोलाउनु पर्ने, नेपालमा ड्रोन पाइलटको लाइसेन्स नभएका कारणले ड्रोन पाइलटको लाइसेन्स चाहिँ चलचित्र विकास बोर्डले दिनुपर्छ भन्ने लाइनमा हामी काम गरिरहेका छौँ। वान डोर पोलिसीको हुन्छ र त्यसका लागि हामी बेग्लै युनिट राख्नेछौँ। हामीसँग यहाँ प्रहरीका लागि हामी कुरा गरिरहेका छौँ र साइबरको क्राइमको, किनभने साइबरमा के हुँदो रहेछ, उहाँहरूको देशभरिका क्राइम छन्। चलचित्र उहाँहरूको लागि एउटा क्षेत्र मात्रै हो, तर चलचित्र हाम्रो लागि घाँस बाँस कपास दाना पानी इज्जत सबै हो। त्यसकारणले उहाँहरूसहित एउटा मान्छे यहाँ सहित राख्नेको लागि हामी काम गरिरहेका छौँ। जुन दिन हुन्छ म मन्त्रीज्यूलाई त्यो भन्ने छ। हामी यो 2 महिनामा यी सब कामहरू गरिरहेका छौँ। ड्रोन ट्रेनिङ आगामी 12 गते अवार्ड सकिन्छ, 13 गतेको दिनदेखि सुरु हुन्छ। 25 जना ड्रोन कर्मीहरू हुँदै हुनुहुन्छ। मलाई खुसी लाग्छ कि नेपालका मूर्धन्य फोटोग्राफर राजभाइ सुवाल समेत ड्रोन सिक्नका लागि आउँदै हुनुहुन्छ। अन्य चलचित्रकर्मीहरूलाई मैले उहाँहरूलाई लाग्यो होला ड्रोन नर्मल उडाउने मात्रै भनेर, यो ड्रोन चाहिँ मन्त्रीज्यूलाई पनि मैले सरकारको प्रवक्ता भएकोले भन्नुपर्छ, यो ड्रोन चाहिँ अस्ति बाढी जाँदाखेरि माथि खाना पुर्याउनको लागि प्रयोग गर्न सक्ने स्किल हो, आगो लाग्यो भने पानी छ्याप्न सक्ने स्किल हो, औषधि पुर्याउन पर्यो भने त्यो गर्न समेतको कुरा फ्रान्समा पढेको हाम्रो भाइहरू र उनका 8 जना ट्रेनरहरूले सिकाइरहेका छन्। र एफपिभी भन्छ, फर्स्ट पर्सन भ्यू भन्छ, हेर्दा सिम्पल लाग्छ। ड्रोन एउटा भिलेनको खुट्टाबाट छिर्ने, आइरहेको गाडीको मुनिबाट छिर्ने, ओल्लो झ्यालबाट पल्लो झ्यालबाट छिर्ने लेभलको सम्मको एफपिभी टेक्नोलोजीबाट यो सिकाउन लागि हुनाले अन्य ड्रोन ट्रेनिङ लिइसकेका साथीहरूले पनि सिक्दा राम्रो र लिइसकेका साथीहरूलाई पनि सरकारी ड्रोन पाइलटको एक प्रकारको प्रमाणपत्र प्राप्त गर्दाखेरि काहीँ कतै इलिगल ठाउँमा ड्रोन उडिहालेछ भने पनि मान्छे चाहिँ जेल जानु पर्दैन, ड्रोन मात्रै जान्छ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दछु। र यहाँभित्रको कर्मचारीहरूलाई पनि साधारण फोटोसप र एडिटिङको ट्रेनिङ अर्को हप्ताबाट सुरु गरिनेछ यो अवार्ड सकेपछि। र मोरल स्किल र कम्युनिकेसन स्किल, खास गरिकन सेवाग्राहीहरूसँग बोल्ने तरिकाहरू र म्यानरहरूको विषयमा र कम्युनिकेसन स्किल संसारभरि नै आज सबै चिज वर्डमा छ, त्यो स्किलका ट्रेनिङहरू यहाँहरूको मानिसहरूलाई गरिने कुरा पनि निवेदन गर्दछु। र मैले धेरै बोलिनँ, मन्त्रीज्यूले भन्नुभएको ऐनमा ल्याउने कुरामा म पूर्ण प्रतिबद्ध भएर हजुरको पछि पछि लाग्नेछु, किनभने म यो क्षेत्रमा अन्य क्षेत्रमा मेरा ल्युक्रेटिभ अफर हुँदा पनि मैले आउने चाहना राखेकै यो नियममा भएन भनेर यसलाई नियममा ल्याउनका लागि आएको हुँ। त्यसकारणले म मेरा सम्पूर्ण कुरा त्यागेर यो 6 महिना ऐनका लागि लाग्ने कुरा यहाँलाई निवेदन गर्दछु। र सङ्गठित सङ्घ संस्थाहरूले यो मेरो कार्यक्रममा आएन, मेरो चाहिँ प्रिमियरमा आएन, मेरो बुक रिलिजमा आएन भने म ती रिलिजहरूमा नआउने कुरा यहाँहरूलाई अभिव्यक्त गर्दछु। जुन ठाउँमा कमसेकम सचिव लेभलज्यूको आगमन हुन्छ कुनै पनि मन्त्रालयको, जहाँ हामीले हाम्रो विचार सुनाउन पाउँछौँ र उहाँहरू एक्जिक्युटिभ लेभलका चिजहरू हुनुहुन्छ, त्यो कार्यक्रमहरू भने म नछुटाउने कुरा यहाँहरूलाई निवेदन गर्दछु, किनभने त्यहाँ हामीले हाम्रो विचार लबी गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले ऐन कमसेकम मन्त्रीज्यूले अघि भनिसक्नुभएपछि त्यसको पछि लाग्नेछु। स्टुडियोको लागि मैले डेडलाइन 7 दिनभित्रमा चारकिला गर्ने, त्यहाँ इन्क्रोच पनि गरेको रहेछ चारतिरबाट घर बनाउने त्यो के भन्छ हाउसिङका मान्छेहरूले, त्यो इन्क्रोचलाई पनि हामीले बल प्रयोग गर्न परेन धन्न, नभए गृहमन्त्री गृह सचिवज्यूहरू ओके हुनुहुन्थ्यो। त्यसको अहिले बहुवर्षीय ठेक्काका लागि अर्थ मन्त्रालयबाट लेटर आउने क्रम जारी छ। प्रोभाब्ली 3 देखि 4 दिनभित्रमा अथवा यो आउने विकमा आउँछ र त्यसपछि सदस्य सचिवज्यूले आफ्नो अब त्यसको नीतिकृति बनाएर हामी टेन्डर फ्लो गर्नेछौँ र डिसेम्बरको लास्टसम्ममा त्यसको शिलान्यास गर्नेछौँ र 1.5 वर्षभित्रमा त्यसको उद्घाटन गर्नेछौँ। यो हामी डेडलाइनमा काम गरिरहेका छौँ। No if, no but, no लेकिन, नो तर। बक्स अफिस यो हाम्रो प्रमुख चिज हो र मेन ठाउँ पनि त्यही हो। म आएँ, हेरेँ, 99तिर ठमेलमा मेरो एउटा अफिस थियो। हाम्रो बक्स अफिस त्यत्तिको पनि रहेनछ, सरी टु से, घमण्ड गरेको होइन। मैले सोचेको थिएँ त्यहाँ जाने बेलामा मैले खुट्टै जुत्तै खोल्नुपर्छ होला, त्यो लेभलको होला, नासाकै स्टुडियो जस्तो होला भनेर। त्यसको अर्थ कसैलाई दोष दिन्न, तर त्यो सबैभन्दा ठुलो खजाना हो, जुन मेन ठाउँ हो त्यहाँ हाम्रो फोकस भइरहेको छैन। त्यस कारणले रियल टाइम बक्स अफिस धनगढीमा 4वटा टिकट काटिँदा छक्का पन्जा 6को काठमाडौँमा फ्ल्यास हुने र तपाईँको मोबाइलमा बज्ने गरी दिपाश्री, तपाईँ मेरो बहिनी पनि हुनुहुन्छ, म कमिटमेन्ट गर्दछु तपाईँमाथि कि अब त्यो चाहिँ म लगाउँछु मेरा बल बुताले भ्याएसम्म। र मलाई अत्यन्तै सहजीकरण गर्ने राजेश थापाजी अनि श्रीमान सचिवज्यू र मन्त्रीज्यूको जुन कार्यशैली छ त्यसले हामीलाई धेरै सजिलो पारिदिएको छ। अब मैले धेरै जोसिलो कुरा गरिनँ। मन्त्रीज्यूले सुरुमै भन्नुभयो मलाई थाहा छैन भनेर, मन्त्रीज्यूलाई पूर्ण थाहा रहेछ, किनभने प्रमुख समस्या तिनवटा थाहा भएपछि अरू हामीलाई चाहिएन, सानातिना कुना अन्तरकुन्तरका कुरा किन चाहियो। तर मलाई थाहा छ मन्त्रीज्यू अमृत साइन्स कलेज पढ्नुभएको, अमृत साइन्स कलेजमा त्यो बेला 75% भन्दा तल फर्स्ट डिभिजन ल्याउनेहरूको फर्स्ट लिस्टमा नाम निस्किँदैन थियो। हार्डली 69% भन्दा माथिको मात्रै फर्स्ट डिभिजन भएको क्रिम मान्छेहरू त्यहाँ पढ्थे। भनेको best of the best brains were accumulated there in Amrit Science College the back then. त्यो ठाउँको प्रडक्ट भएका कारणले गर्दाखेरि I can sense that Our minister is very dynamic, very energetic and very visionary, and to implement his vision, to enhance our fraternity, we all will be behind him. Thank you very much. Namaskar.